के तपाईंले सुन्नुभएको छ मानिसले आफैं वर्षा बनाउन सक्छ? हो, यो कुनै जादु होइन, एउटा विज्ञान हो। क्लाउड सिडिङ। क्लाउड सिडिङ भन्नाले बादलभित्र कृत्रिम बिउ छर्ने प्रक्रिया हो। त्यसका लागि सामान्यतया तीन पदार्थ प्रयोग हुन्छन्: सिल्भर आयोडाइड, सोडियम क्लोराइड, नुन र ड्राई आइस। यी कणहरू बादलमा पुगेपछि पानीका साना साना बुँदाहरू तिनीहरूमा टाँसिन्छन्, जम्मा जम्मा भएर ठूला बुँदा वा हिउँ बन्छ र बिस्तारै वर्षा सुरु हुन्छ। यसलाई वेदर मोडिफिकेसन टेक्नोलोजी पनि भनिन्छ। क्लाउड सिडिङ मुख्यतः तीन तरिकाले गर्न सकिन्छ। एक, एयरप्लेन्स मार्फत, विमानले बादलमाथि उडेर कण छर्छ। दुई, ग्राउन्ड बेस जेनेरेटर्स, भुइँबाट धुवाँ वा कण आकाशतिर फालिन्छ। र तीन, रकेट्स वा ड्रोन्स, पछिल्लो वर्षहरूमा अत्याधिक प्रयोग भइरहेको विधि। यस प्रक्रियाले वर्षा वृद्धि गर्न सकिन्छ, सामान्यतया 10% देखि 30% सम्म। क्लाउड सिडिङ प्राय यी उद्देश्यका लागि प्रयोग हुन्छ: सुक्खा क्षेत्रहरूमा पानी बढाउन, कृषिमा सिँचाइका लागि वर्षा ल्याउन, जंगल आगो नियन्त्रण गर्न, धुलो प्रदूषण घटाउन, अति गर्मी भएको सहरहरूमा ताप घटाउन। चीन, युएई, अमेरिका, अस्ट्रेलिया लगायतका देशहरूले क्लाउड सिडिङलाई मौसम प्रबन्धनको महत्त्वपूर्ण उपाय मानेका छन्। तर यसको दुवै पक्ष छन्। इन्भाइरोमेन्टल रिस्क, सिल्भर आयोडाइड दीर्घकालसम्म वातावरणमा जम्मा हुन सक्छ। मौसमको असन्तुलन, एक क्षेत्रले वर्षा तान्दा अर्को क्षेत्रमा असर पर्न सक्छ। एथिकल कन्सर्न, कसले मौसम नियन्त्रण गर्ने? भविष्यमा मौसमै जहाजलित प्राकृतिक शक्ति बन्न सक्छ। अनप्रेडिक्टेबल रिजल्ट, विज्ञानले वर्षा बढाउन त सक्छ, तर कहाँ कति पर्छ यो अझै 100% निश्चित छैन। क्लाउड सिडिङले मानिसले प्रकृति बुझ्न कित्ता कित्तामा सिकेको एक अद्भुत उदाहरण हो। यो समाधान पनि हुन सक्छ र जोखिम पनि। तर एउटा कुरा स्पष्ट छ, भविष्यमा पानी अनि मौसम केवल प्रकृतिको कुरा मात्र रहने छैन। यो विज्ञान, नीति र मानव चाहनाको मिश्रण बन्नेछ।